दर्शकबिन, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। अब निषेधाज्ञा नलागेका जिल्लामा मनाङ, खोटाङ र तेह्रथुम मात्र छन् भने कोरोना भाइरस संक्रमण तीव्र फैलिएपछि प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लामा आंशिक र जिल्लाभर निषेधाज्ञाको आदेश जारी गर्न पाउने भएका छन्। हाल मुस्ताङ, सप्तरी, धनकुटा, ताप्लेजुङ र काभ्रे जिल्लामा अधिकांश रूपमा मात्र निषेधाज्ञा लगाइएको छ भने 69 जिल्लामा भने जिल्लाभर निषेधाज्ञा लागेको छ। सबैभन्दा पहिले बाँकेमा वैशाख 13 गते, सुर्खेतमा वैशाख 14 गते, कास्कीमा वैशाख 15 गते र काठमाडौँ उपत्यकाका जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी गरिएको थियो। दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले 2 दिनमा चीनबाट 975 थान अक्सिजन सिलिन्डर ल्याएको छ। आइतबार र सोमबार गरी थप 975 वटा अक्सिजन सिलिन्डर चीनको राजधानी बेजिङबाट काठमाडौँ ल्याइएको हो। यो सँगै अब चीनबाट 3 उडानमा कुल 1375 वटा सिलिन्डर नेपाल आएका छन्। 3 उडानबाट कुल 175 थान अक्सिजन कन्ट्रोलर समेत नेपाल आएको छ। नेपाल वायु सेवा निगमको जहाज आज र भोलि समेत बेजिङ जाँदैछ भने ती 2 उडानबाट समेत थप सिलिन्डर नेपाल ल्याइने बताइएको छ। अब सिलिन्डर भन्दा अक्सिजन जेनेरेटरको आवश्यक रहेको उल्लेख गर्दै निगमको जहाजले जेनेरेटर समेत बोक्न सक्ने भएको छ। नेपाल एयरलाइन्सले चीन सरकारको अनुदानमा दिएका सिलिन्डरहरू नेपाल ल्याएको छ भने यसअघि निगमको जहाजले ओमानको राजधानी मस्कटबाट समेत 550 अक्सिजन सिलिन्डर ल्याएको छ। दर्शकबिन, यसैबीच नेपालमा कोरोना संक्रमणको दोस्रो लहर फैलिए यता 2000 भन्दा बढीको मृत्यु भइसकेको छ। चैत 20 गते यता संक्रमणबाट 2183 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। गत वर्षको पहिलो लहरमा 3032 जना संक्रमितको मृत्यु भएको थियो। राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख बाबुराम मरासिनीले सरकारको खराब व्यवस्थापनका कारण गत वर्षको तुलनामा यो वर्ष धेरैको मृत्यु भएको आरोप लगाएका छन्। नेपालको मृत्युदर दक्षिण एसियाका अन्य मुलुकको तुलनामा बढी भएको उनले बताएका छन् भने सरकारले राम्रो व्यवस्थापन गरेको भए यति धेरै मानिसको मृत्यु हुने थिएन उनले भनेका छन्। सरकारले होम आइसोलेसनमा रहेकालाई हेरचाह गर्ने दायित्व निर्वाह नगर्दा मृत्यु नहुनु पर्ने उमेरको समेत ज्यान गएको उनले बताएका छन्। सरकारले होम आइसोलेसनमा अक्सिजन घटेपछि अस्पताल जाऊ भन्यो। अस्पताल पुग्दा 70% अक्सिजन घटिसकेको हुन्थ्यो। यस्ता बिरामीको अस्पताल पुगेको 2-4 घण्टामै ज्यान गयो उनले भनेका छन्। शुक्रराज सरुवा रोग अस्पतालका अनुसन्धान डाक्टर शाखा संयोजक डाक्टर शेख शेरबहादुर पुनका अनुसार पछिल्लो साता यता संक्रमित मध्ये 2% मृत्यु भएको देखिन्छ। हामी कहाँ जुनसुकै उमेर समूहका पनि धेरैको मृत्यु भयो, तर 2% भन्दा माथि गएको छैन। अब सुधार पनि हुन सक्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अझै केही साता नेपालमा चुनौतीपूर्ण हुने रहेकोले सबैजनालाई संयन्त्रित हुन आग्रह गरेको छ। सोमबार विज्ञप्ति जारी गर्दै मन्त्रालयले संक्रमण बढी भएका 20 भन्दा बढी जिल्लामा संक्रमितहरू खुलेआम रूपमा हिँडिरहेकाले अझै केही साता चुनौतीपूर्ण रहेको उनले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ, रूपन्देही, ललितपुर, भक्तपुर, मोरङ, कैलाली, कास्की, बाँके, दाङ, चितवन, सुर्खेत, झापा, कञ्चनपुर, मकवानपुर, धनुषा, काभ्रेपलाञ्चोक, सुनसरी, पर्सा, बर्दिया, पाल्पा लगायतका जिल्लाहरूमा संक्रमण दर बढी भए पनि संक्रमितहरू सार्वजनिक स्थलमा खुलेआम हिँडिरहेका बताइएको छ। यसअघि खुलेआम रूपमा संक्रमण नियन्त्रण गर्न चुनौती थपिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै अध्ययनहरूले अझै पनि जनस्वास्थ्यका मापदण्डहरूको राम्ररी पालना नभइरहेको र निषेधाज्ञाको समयमा पनि मानिसहरूको आवतजावत र 51% मात्रै कमी भइरहेको पाइएको जनाएको छ। मन्त्रालय र अग्रपन्थीमा रहेका स्वास्थ्यकर्मीले मात्र चाहेर महामारी नियन्त्रण नहुने भन्दै अन्य मन्त्रालय, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायहरूको पनि महत्त्वपूर्ण भूमिका रहने मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यतै एकै गाउँमा कोरोना संक्रमणबाट 16 जनाको मृत्यु भएको छ। पर्साको जगन्नाथ गाउँपालिकामा पछिल्लो 2 सातामा 16 जनाको मृत्यु भइसकेको छ। तीमध्ये 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो भने अन्य 3 जना मृत्युको कोरोना परीक्षण नगरिए पनि कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको थियो। मृतक 16 मध्ये 7 जना चिलझपटी गाउँकै बासिन्दा हुन् भने चिलझपटी गाउँका घर घरमा संक्रमण फैलिएको पुष्टि भइसकेको भए पनि संक्रमण नियन्त्रणका लागि अहिलेसम्म कुनै पनि पहल नभएको गाउँपालिकाकै स्वास्थ्य शाखा प्रमुख परमेद शाहले स्वीकार गरेका छन्। गाउँपालिकाको अनुरोधमा वीरगञ्जबाट वैशाख 28 गते चिल झपटे गाउँमा पुगेको स्वास्थ्यकर्मीको टोलीले 11 जनाको एन्टिजन परीक्षण गर्दा 7 जनामा कोरोना संक्रमण भेटिएको थियो भने त्यही दिन टोलीले 25 जनाको स्वाब सङ्कलन गरी नारायणी अस्पतालमा ल्याएर PCR परीक्षण गर्दा 25 जना मध्ये 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। शाहका अनुसार चिलझपटी गाउँमा संक्रमण पुष्टि भएका 22 जना संक्रमितको अहिलेसम्म कन्ट्याक्ट ट्रेसिङ समेत हुन सकेको छैन भने चिलझपटी गाउँका घर घरमा संक्रमण फैलिएको भए पनि परीक्षण सामग्रीको अभाव थप परीक्षण हुन नसकेको शाहले बताएका छन्। दर्शकवृन्द, तर यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भने भूलभुलैयाको रवैमा फुलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिलेको सांसद मन परेको छैन भने उनले संसद सदस्यको रूपमा न त शपथ लिएका छन् न त संसदका बैठकमा उपस्थित हुँदा संसदको सम्मान नै गर्ने गरेका छन्। गत वर्ष संसदको सम्मान नै गर्ने गरेका छन् थिए भने गत वर्ष संसदको प्रश्न उत्तर कार्यक्रम र संसदीय समितिले बोलाएको बेला उपस्थिति नै नहुने गरेका थिए। उनी संसद उपस्थित भएर बोल्दा संसद र संसदको अपमान गर्ने काम पनि धेरै गरेको उनीमाथि आरोप छ भने कोरोना भाइरसको विषयमा पनि प्रधानमन्त्री ओलीले 2077 जेठ 28 गते संसदमा बोल्दै बेसार पानी खाए कोरोना लाग्दैन भन्ने अभिव्यक्ति दिएका थिए। उनले नेपालीको इम्युनिटी क्षमता बढी भएको बताउँदै नेपालीले कोरोनालाई जित्छ समेत भनेका थिए भने नेपालमा रोग प्रतिरोधात्मक क्षमता धेरै छ, अरू देशको तुलनामा मृत्यु हुनेको संख्या पनि कम हुनेछ, मृत्यु नहोस् भन्ने कुरामा ध्यान दिएका छौँ, उपचारको प्रावधान पनि राम्रो छ उनले भनेका थिए। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले रोग प्रतिरोधात्मक क्षमता बलियो छ भनेर कसले भन्यो भन्दै प्रश्न गर्दा त्यसको जवाफमा प्रधानमन्त्री ओलीले भने भर्खरै सुन्नुभयो नि मैले भनेको थिएँ उनले बताएका थिए। ओली नेपाली खानामा बेसार, नुन, जिरा, अदुवा लगायतका औषधिजन्य समेटिने भएकाले रोग प्रतिरोधात्मक क्षमता बढी भएको दावी गरेका थिए। प्रधानमन्त्री जस्तो व्यक्तिले गत वर्षको कोरोनाबाट मृत्यु भएका व्यक्तिले अरू रोगले मरेका हुन् भन्ने अभिव्यक्ति दिँदै विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार मरेको भन्नु परेको समेत बताएका थिए भने 15 जनाको निधन भएको छ, त्यो कोरोनाकै कारणले मात्र होइन, कतिपय अरू कारणले अत्यन्तै सिकिस्त भएका व्यक्तिमा कोरोना सरेको अथवा बाँच्ने स्थिति नरहेको व्यक्तिहरूमा कोरोना सरेको, पहिलो उपचाररत हुँदा रहँदा कोरोना फेला नपरेको र निधनपछि कोरोना संक्रमित फेला परेको खालको स्थिति भनेर उनले संसदमा समेत यस्तो अभिव्यक्ति दिएका थिए। यस्तै कुरा गर्ने प्रधानमन्त्री ओलीले केही दिन अघि भने आफूले विगतमा भनेको कुरालाई सत्य नभएको स्वीकार गर्नु परेको छ भने शनिबार बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले भने मैले के ठानेको थिएँ भने हाम्रो इम्युनिटी सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण अलिअलि सर्ला, यो त तहमा वृद्धि हुन सक्दैन, तर यो तहमा वृद्धि भयो उनले यस्तो बताएका छन्। सामान्य इम्युनिटी सिस्टमले पनि यसलाई रेसिस्टम गर्दा सक्दो रहेनछ उनले बताएका छन्। प्रधानमन्त्री ओलीले यसो भनिरहँदा कतिपयले सामाजिक सञ्जालमा गलत प्रचार गरेकाले कोरोनाबाट मृत्यु हुनेको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने समेत बताएका छन्।